हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा देशभर 708 जना कोरोना संक्रमित थपिए। प्रचण्ड माधव पक्षको प्रदर्शनमा नजान ओली पक्षको निर्देशन, छुट्टै भेला हुँदै। आन्दोलनरत उखु किसान र सरकारबीच सहमति, आन्दोलन स्थगित। भरतपुरको गणेशधाम निर्माणले लियो गति, तलाउ बनाउन झण्डै 6 करोडको टेन्डर। र दुर्गममा सेवा दिन बुद्धले नयाँ कम्पनी यशोधरा एयर खोल्ने। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 708 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमितको संख्या 2,59,448 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म कोरोनाका सक्रिय संक्रमितको संख्या 6,396 रहेको छ। यसअघि सोमबारको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमितको संख्या 2,48,480 थियो। पछिल्लो 24 घण्टामा 731 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण भएर निको हुनेको संख्या हालसम्म 2,51,312 पुगेको छ। उनीहरू देशका विभिन्न स्थानका अस्पतालबाट संक्रमण मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। यसअघि सोमबारसम्मको तथ्याङ्क अनुसार नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,50,581 रहेको थियो। नेपालमा पछिल्लो 24 घण्टामा थप 8 जनाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा कोरोनाले ज्यान गुमाउनेको संख्या 1840 पुगेको छ। नेकपाको प्रचण्ड माधव पक्षले देशव्यापी प्रदर्शन गर्न लागिरहेकै दिन अर्को पक्षले भने प्रदर्शनमा सहभागी नहुन निर्देशन दिँदै छुट्टै भेलाहरूको आयोजना गरेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली पक्षले आज विभिन्न कार्यक्रमहरूको आयोजना गरेको छ भने ती कार्यक्रमहरूमा शीर्ष नेताहरू नै सहभागी हुन लागेका छन्। राष्ट्रिय युवा संघ नेपाल सिन्धुपाल्चोक र अनेरासबिउ सिन्धुपाल्चोकको संयुक्त आयोजनामा काठमाडौँमा बृहत युवा विद्यार्थी भेला आयोजना गरिएको छ। रोयल ब्याङ्क्वेट 3 कुनेमा मध्याह्न 12 बजेपछि भएको कार्यक्रममा उप प्रधानमन्त्री ईश्वर पोखरेल सहितका नेता तथा कार्यकर्ताहरू सहभागी भएका थिए। त्यसैगरी सुदूरपश्चिम घर भई काठमाडौँमा कार्यक्षेत्र भएका ओली निकटका विद्यार्थीहरूले अनेरासबिउ केन्द्रीय कमिटिका सदस्यहरूसँग छलफल कार्यक्रमको आयोजना गरेका छन्। अनेरासबिउका अध्यक्ष एन महराको प्रमुख आतिथ्यतामा बिहान 10:30 बजेपछि काठमाडौँको बागबजार स्थित होटल हार्दिकमा कार्यक्रम भएको थियो। सरकार र आन्दोलनरत किसानबीच 4 बुँदे सहमति भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा भएको सहमति अनुसार किसानले चिनी उद्योगीबाट 21 दिनभित्र भुक्तानी नभएमा मन्त्रालयले सबै उद्योगको सम्पत्ति रोक्का राख्ने र किसानको पैसा उपलब्ध गराउन पहल गर्ने सहमति भएको मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीले जानकारी दिनुभयो। यस्तै उखु किसानले पाउनुपर्ने अनुदानको दुरुपयोग, किसानको अनुदान चिनी मिलमा गएको, सरकारले तोकेभन्दा कम मूल्यमा उखु खरिद गरेको लगायतका विषयमा छानबिन गर्न प्राविधिक समिति गठन गर्ने सहमति भएको छ। समितिमा उद्योग मन्त्रालय, गृह मन्त्रालय, कृषि मन्त्रालय र अर्थ मन्त्रालयका प्रतिनिधि, चिनी मिलका सञ्चालक र 5 जना किसान पनि रहने सहमति भएको छ। प्राविधिक समितिले 100 दिनभित्र प्रतिवेदन तयार पार्नेछ। यस्तै सर्लाहीमा किसानले 10 किलोमिटर वरपरका मिललाई मात्रै उखु बेच्न पाउने गरी बनाइएको नियम खारेज गरेर जुनसुकै मिलमा पनि बेच्न पाउने सहमति भएको छ। सहमतिसँगै किसानले भोलिदेखि सबै आन्दोलनका कार्यक्रम बन्द गर्ने उखु किसान सङ्घर्ष समिति सर्लाहीका संरक्षक राकेश मिश्रले जानकारी दिनुभयो। उखु बेचेको पैसा पाउनुपर्ने माग गर्दै सर्लाही, रौतहट लगायतका जिल्लाबाट आएका किसानले 16 दिनदेखि काठमाडौँको माइतीघरमा धरना दिँदै आएका थिए। पोहोरको पुसमा पनि सरकारले माघको 7 गतेभित्र पैसा पाउने गरी चिनी उद्योगी र किसानसँग सम्झौता गराएको थियो, तर एक वर्षसम्म पनि पैसा नपाएपछि किसान फेरि आन्दोलन गर्न बाध्य भएका थिए। कोरोनाको संक्रमण बढ्दै गएसँगै निर्माण कार्य सुस्त भएको गणेशधाममा अहिले निर्माणले गति लिएको छ। बागमती प्रदेश सरकारले 5.75 करोडको टेन्डर आह्वान गरेको छ। भरतपुर महानगरपालिका 11 गणेशथान मन्दिर क्षेत्रलाई गणेशधामका रूपमा विकास गर्नका लागि 2 वर्ष अघिबाट काम सुरु गरिएको थियो। गणेशथान संरक्षण सम्वर्धन समितिका संरक्षक एवं प्रदेश सांसद विजय सुवेदीले गणेशधामको महत्त्वपूर्ण बाँधको काम प्रदेश सरकारले बजेटमा करिब 1.5 वर्षमा सम्पन्न हुने बताए। उनले यो आयोजना भरतपुरको गौरवको आयोजना समेत भएको बताए।
स्थान संरक्षण सम्वर्धन समितिका अध्यक्ष दिनेश चुखेले धामको गुरु योजना अनुसार अहिले धमाधम परिसरमा कैलाश पर्वत बनाउने, तलाउको वरिपरि आइल्यान्ड बनाउने लगायतका कामहरू सुरु भएको जानकारी दिए। उनले भने कोरोनाका कारणले केही काम ढिला भए पनि अहिले कामले गति लिएको छ। गत चैतदेखि जेठसम्म खासै काम नभए पनि असारबाट तलाउको वरिपरि 70वटा बेन्च राखेर कामलाई गति दिने प्रयास गरिएको बताए। मन्दिर क्षेत्रलाई धाम बनाउन संरक्षण समितिले काम गरिरहेको छ। 2.3 हेक्टर क्षेत्रफलमा रहेको मन्दिरलाई धाम निर्माण गर्न थप 30 हेक्टर क्षेत्रफल विस्तार गरेर पूर्वाधार निर्माण भइरहेको छ। गणेशस्थान क्षेत्र विकासका लागि बनाइएको डिपिआर अनुसार 80 करोड रुपियाँ लागतमा गणेशधाम तयार गरिने योजना छ। महानगरपालिका क्षेत्रमा रहेका ऐतिहासिक तथा धार्मिक स्थानमध्ये एक गणेशस्थानमा रहेको पौराणिक इनार पाल्पाका राजा मणिमुकुन्द सेनको पालामा बनेको विश्वास गरिन्छ। विक्रम सम्वत 2014मा रुकमुनि फेला परेको गणेशको अर्धकत मूर्ति स्थापना गरेर मन्दिर निर्माण गरिएको बताइन्छ। मन्दिर परिसरमा सरस्वती, मनोकामना, सन्तोषी देवी, विश्वकर्मा लगायतका मन्दिर छन्। धामका रूपमा विकास गर्न 30 फिट अग्लो गणेश मूर्ति, जल विनायक, शिव पार्वती, कुमारको मूर्ति समेत बनाउने गरी डिपिआर बनेको थियो। यसैगरी धाम क्षेत्रमा व्यवस्थित parking, picnic spot, botanical garden, धर्मशाला लगायत निर्माण हुने योजना छ। त्यसैगरी धाममा योग तथा धार्मिक कार्यक्रम सञ्चालन गर्न हल पनि निर्माण हुनेछ। गणेशस्थानदेखि देवघाटको दूरी 5 किलोमिटर छ। धामका रूपमा विकास गरेर धार्मिक पर्यटक भित्राउन सकिने संरक्षण समितिको विश्वास छ। मन्दिर परिसर आडैमा पुङ्गी खोला छ। ऐतिहासिक महत्त्वको गणेशस्थान पछाडि वन क्षेत्रलाई समेटेर बनाउन थालिएको धामले धार्मिक क्रियाकलाप मात्र नभई जिल्लाकै पर्यटकीय स्थल बन्ने संरक्षण तथा सम्वर्धन समितिको विश्वास छ। 25 बिघा क्षेत्रफलमा बन्ने तलाउ पुङ्गी खोलाको पानी ड्याम बाँधेर बनाउन लागि हो। तलाउ वरपर हिँड्न र साइकल चलाउन मिल्ने बाटो पनि निर्माण हुँदैछ। केन्द्रीय तथा प्रदेश सरकार, स्थानीय तह, सङ्घ संस्था र व्यक्तिगत सहयोग सङ्कलन गरी 5 वर्षभित्र धाम निर्माण गरिसक्ने लक्ष्य थियो। 5 वर्षमा 2 वर्ष बितिसकेको छ। गणेशधाम संरक्षण तथा सम्वर्धन समितिका अध्यक्ष चुकेले कुनै अवरोध नभएमा अबको 3 वर्षमा धाम निर्माणको काम सकिने दावी गरे। र बुद्ध एयरले दुर्गम भेगमा हवाई सेवा विस्तार गर्ने भएको छ। यसका लागि बुद्ध एयरको 100% लगानी रहने गरी भगिनी कम्पनी खोल्ने तयारी गरिएको हो। नयाँ कम्पनीको नाम यशोधरा एयर राखिने निर्णय भएको कम्पनीका प्रबन्ध निर्देशक वीरेन्द्र बहादुर बस्नेतले अनलाइन खबरलाई जानकारी दिए। उनका अनुसार कम्पनीले आगामी 1 वर्षभित्र नयाँ कम्पनीका लागि जहाज ल्याउने सहितका आवश्यक तयारी सम्पन्न गरी उडान सुरु गरिने भएको छ। त्यसपछि बुद्ध एयरको सेवा दुर्गमका गन्तव्यमा विस्तार हुने भएको हो। हामी प्राकृतिक वृद्धि दरका आधारमा अगाडि बढिरहेका छौँ, उनले भने। अब स्वाभाविक रूपमा दुर्गममा सेवा विस्तार गर्नुपर्ने बेला आएको छ। यशोधरा एयरका लागि 1 वर्षभित्र तयारी पूरा गरी सन् 2022बाट सेवा थालिने उनले जानकारी दिए। यशोधरा भगवान गौतम बुद्धकी जीवन सङ्गिनी हुन्। बुद्धको भगिनी कम्पनीलाई योभन्दा उपयुक्त नाम अर्को नहुने भएकाले यशोधरा नै राखिने निर्णय गरिएको उनले जानकारी दिए। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 708 जना कोरोना संक्रमित थपिए। प्रचण्ड माधव पक्षको प्रदर्शनमा नजान ओली पक्षको निर्देशन, छुट्टै भेला हुँदै। आन्दोलनरत उखु किसान र सरकारबीच सहमति, आन्दोलन स्थगित। भरतपुरको गणेशधाम निर्माणले लियो गति, तलाउ बनाउन झण्डै 6 करोडको टेन्डर। र दुर्गममा सेवा दिन बुद्धले नयाँ कम्पनी यशोधरा एयर खोल्ने। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ पनि हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।